नमस्ते मेरो आन्टी अङ्कल, दिदीबहिनी, दाजुभाइ, साथीभाइहरू, मेरो प्यारो सोल्टिनीहरू, मेरो प्यारो साथीभाइहरू। आजको दिन चाहिँ हल्का हरियो आकाश चाहिँ देख्दैछ र भर्खर पानी परेर उक्रेको। अहिले तपाईँको टक्कै 5 बजेर 45 मिनट्स भएको छ। म चाहिँ अलिकति हल्का यसो कसरत पनि गरेको नि। अब चाहिँ म छिटो छिटो उठ्ने कोसिस गर्दैछु गाइस है, किनभने जति बिहान छिटो उठेँ त्यति लामो बाँच्ने रहेछ र त म बिहान बिहान छिटो उठ्ने कोसिस गर्दैछु। अन्त आज मन्डेको दिन है, अब यो हप्ता कस्तो सुरु हुन्छ तपाईँहरूको मेरो पनि। लो, let's start the week है। अब यो जुनको लास्ट विक हो, यो लास्ट विक कसरी जाने रहेछ है गाइस। अब यत्रो आधी उधी जुन त खेदाएर आइसक्यो, अब लास्ट मातेको छ मात्र 8 दिन, त्यो जुनलाई पनि मजाले खेद्नुपर्छ त है गाइस है। त्यहाँबाट जुलाईलाई बोलाउँ। ल गाइस, अब हल्का उफ्रेर पनि घर आइसक्यो। त्यो मेरो सधैँको जस्तो मेरो ड्युटी, अब मैले चाहिँ नानीहरू लगेर स्कुल जानुपर्छ है। घरको मान्छेहरू पनि उठ्यो कि जस्तो पनि लाग्दैछ है, उठेछ। अब चाहिँ उता चाहिँ अञ्जली र भङ्से चाहिँ नानी रेडी बनाउँदैछ, त्यति बेला म चाहिँ कफी खान्छु, पानी पनि उम्लेको जस्तो लागेको छ। बिहान उठेर तपाईँहरू चाहिँ सबभन्दा पहिला चाहिँ पानी चाहिँ खानुपर्छ। म पनि बिहानै खान्छु पानी। यो मैले पानी अघि सेलाएको त्यो पानी हुन्छ नि, त्यो पानी स्वाट्टै राख्नुहोस्। पानी खानु चाहिँ दामी हो नि त। टोइलेटहरू जानुभन्दा अगाडि एक मग पानी खानु भने चाहिँ दामी हो। अन्त अब गाइस म चाहिँ कफी सफी बनाउँछु, खान्छु है, त्यहाँबाट मुख सुख धुन्छु है, त्यहाँबाट चाहिँ तपाईँहरूलाई पनि त्यही हो मजाको एन्टरटेन गर्ने कोसिस गर्छु। सुख पनि धुयो, के भएछ पुगु?
कार्डबोर्ड छ मेरो बाटोमा हेर्नु।
कार्डबोर्ड चाहिँ किन हाल्नु? इक्जाम हो है आज, उनीहरूको इक्जाम छ। अल the best. ल ल हात मिला।
कार्डबोर्ड देखाउँछु।
ए कार्डबोर्ड देखाउनु। आमामामा, यो पनि कम दुइटा छ त यहाँ त।
अन्त यो आइरहेको छ।
एस
यो रहेछ।
ल बेस्ट अफ लक। इक्जाम हो उनीहरूको। अब म उनीहरूलाई लिएर कहाँ जानुपर्छ? आदिलले कहाँ लिएर जान्छ?
स्कुल।
स्कुल चल्यो अब हम लोग के चले ल त गाइस, अब चाहिँ जानुपर्छ स्कुल।
इक्जाम।
यिनीहरूलाई लिएर हिँडेको। केमा जानु पर्यो हामी?
ट्याक्सी।
यस, अब ट्याक्सीमा भनेपछि यिनीहरूले पनि बुझिसक्यो ट्याक्सीमा। यिनीहरूको इक्जाम हो आज, यिनीहरूलाई स्वाट्टै पुऱ्याउँछु यिनीहरू दुईजनालाई। अब स्कुलको छेउ स्कुल पनि ल्याइसकेँ। नानीलाई स्कुल छोडेर पनि अब म चाहिँ एक बुर्तुक गरेर आउनु पर्यो। ठिकै यो मेरो दाजु भेटेको छु, अब यसले मलाई बुर्तुक छोडिदिन्छ। नानीहरूको सबै इक्जामहरू रहेछ हो यहाँ चाहिँ पुरा हो। अहिले चाहिँ यसले चाहिँ मलाई डेभलपमेन्टको बाटो ल्याएँ। आज चाहिँ घुम्नु लेखेको रहेछ गाइस बिहान बिहान। यो मेरो दाजु अस्ति बाटोमा भेट्छ, जहिले याद गरेको तपाईँहरूले उयो फेरि अहिले पनि बाटोमै भेटेछु मैले। आज त हामी कहाँ आइपुग्यो कि हामी चाहिँ किन आएको भन्दाखेरि उयो पुष्करको चाहिँ सानो उयो ल्याइदिएको, धन्न यो भेटिहालेछ। यो ट्याक्सी हो, मैले ट्याक्सी भनेको छु, यिनीहरूले काम पर्दैछ ट्याक्सी हो भन्छ।
तिमीहरूको ट्याक्सी हो म।
ए लजाएको त्यो। अब मेरो जेही साहब आउँदैछ गाइस। आज चाहिँ कहाँ कहाँ आइपुगेँ म, बिहानै नानी पुऱ्याउन आएको, घरको मान्छे पनि छक्कै पर्छ होला। ऊ माथिबाट हेर्नु न आउँदैछ ऊ। आ त ल है, आ त ल न। ए होइन, नानीको बाउहरू चाहिँ महा अल्छी हुन्छ गाइस, यस्तै हुन्छ। Yes buddy, good morning. How's the जोस?
बडी।
यस बडी। चाहिँ चिनिस यसलाई?
एकदम।
अँ ठिकठाक होला नि। ल अहिले म त तल प्राणीलाई दिउँ, कसलाई दिउँ? रिन्सेनलाई प्राणीलाई? ल ल त गाइस, अब चाहिँ लागेको। ल बाई बाई, कहिले आउँछ?
म त अब ऊ हेलमेट लैजा।
ए तेरिका, यस्तो हुन्छ नि त गाइस, म चाहिँ बिर्सिन्छु नि त। त्यसले गर्दा अस्ति पनि झन्डै पक्रेको पुलिसले। ल गाइस, अब चाहिँ घरमा गएर भेट्छु म तपाईँहरूलाई। एकछिन बस्दै गर्नु, मन थामेर दिल थामेर सबै थामेर। गाइस, आफ्नो बुढी आफ्नो गाडी छ भने चाहिँ आफ्नो बुढीलाई पनि आफैसँग हिर्काउँछ, आफूले जान्ने बिहा गरेको छैन बुढीलाई सँगै हिर्काउँछ, गाडी कुदाउनु जानेको छैन आफै कुदाउँछ।
लु छिटो मलाई।
यसले कुदाएको मलाई पुरा डर लाग्यो नि त, आफै राइड गरेको म। गाइस, यसले चाहिँ यहाँसम्म ल्यायो, अब यसलाई 10 रुपियाँ माग्छु म, 10 रुपियाँले। ल त धन्यवाद। ल अब नानी लिएर आउँछु त्यसलाई भरे। अब म चाहिँ यहाँबाट ट्याक्सीमा जान्छु, म चाहिँ पानी हसाउन आएको नि त, माथि सानो पुष्करको काम छ गरेर अब चाहिँ घरतिर लाग्नुपर्छ। अब चाहिँ घर पनि आइपुग्यो। यहाँ मेरो एउटा भाइ छ, त्यसलाई हेरौँ भनेको छैन रहेछ त्यो पनि। कहाँ कहाँ चाहिँ पुग्यो आज त बिहान बिहानै। आम्मामा, अब मेरो घरको मान्छेहरू के गर्दैछ हेर्नुपर्छ गएर। आज त अफिसहरू पनि लाग्यो, मन्डे सन्डे। आज नानीहरूको इक्जाम सुरु भयो, पुगहरूको स्कुल त आज तपाईँको 10:30मा छुट्टी हुन्थ्यो अरे कि, म रुङ्गेर ल्याउँथेँ कि, तर मेरोमा रुङ्ने चलन छैन, गाडी घोडा थिएन र गाडी घोडा नहुँदाको कारणले म सिधै आएको। अब यहाँ अञ्जली भङ्गेर यहाँ उठेको छैन, फेरि यिनीहरूलाई सुते जस्तो लाग्दैछ। सुतेको नसुतेको हुनुपर्ने, तर भए पनि म एक कोसिस गर्दैछु। घरमा त पुगिसकेको छु। ओ ला, ए सुतेको छैन होइन, उयो पो भनेको त, सुतेको छैन रहेछ। आमै म बुर्तुक फोद्रोक सब घुमेर आएको आमैलाई गाइस। अब चाहिँ मैले के गर्नुपर्छ भने चाहिँ अब चाहिँ मैले खालि क्रिम लगाउनु बाँकी छ। गाइस हेर्नु न, म दुनियाँ घुमेर आएको कि अल्छी हेर्नु भर्खर उठ्दैछ। खै तिमीहरूको मुखमा त नि म यति घिउ र सक्खर फालिदिनु मन पर्यो।
म कति बजी उठेको?
9, 9:30 भएपछि अब नानी पुऱ्याएर आइसक्यो, नानी लिनु जाने बेला भइसक्यो। यसो उठेर भाँडाहरू धोइदिनु, यति भाँडा धोइदिनु कति हो कति नि।
नानी लिने टाइम, नानी लिने टाइम चाहिँ 1 बजी हो।
जुडुक्कै उठ्यो, बिहान आयो, कुकर खडाङ खडाङ गऱ्यो, भात छ कि छैन भने हेऱ्यो। अर्को चाहिँ अर्को यो एउटा भयो, अर्को ठुलो हाम्रो हिरो खालि राई गाउँ मात्रै कुद्छ, खै राई गाउँमा के छ कि त बिहा गरिहाल्नु, रिस मात्रै उठ्छ। अर्को माम छ, अब 10 बजी आउँछ, अन्त जान्छ कोटा ल्याउँछ। के गर्नुपर्ने गाइस यस्तो, यो के हो?
त्यो त गाइस यो पनि जोरथाङ मात्रै कुद्छ।
त्यो हामी कुद्दैन गाइस, त्यो हामी महिनामा 2 महिनामा एकपल्ट काम पर्दा मात्रै जान्छ त्यो पनि होइन। म देखिरहेको छु, तपाईँले जोरथाङ गएको देख्नु भएको छ। बिहान उठ्यो 6 बजी, अहिले त झन् आज त 7 बजी 8 बजी, अब त 5 बजी उठ्नु थालेको छु। नभ्याएर गाइस 5 बजी उठ्दैछु म।
म त 10 बजी उठ्थेँ कि आज त छिटो उठेको म खासमा।
ल हो, यी नापेर हल्का निन्जा टेक्निक गाइस, त्यति भनिदिएको थियो, भाँडा टिपेर लग्यो। ए मामा हल्का दाजुभाइहरूलाई हल्का निन्जा टेक्निक नदिकन नहुने रहेछ नि त। गाइस अब चाहिँ केटाहरूलाई पनि हल्का भाँडासाँडा धुनु लगाएँ हो, भाँडा धुएर त्यहीँ राखिरहेको छ। अब मेरो जुत्ता छ, ए उहाँ पर राख्न भाइ, ऊ पर, यो चाहिँ उहाँ पर, यहाँ त नराख्न, अहिले थुक्छ हिँड्छ।
कहाँ कसले राखेको अन्त यो?
यो भनेको भाँडा भनेको। अब चाहिँ म चाहिँ रेडी सेडी हुन्छु गाइस। आज चाहिँ मेरो थुप्रो काम छ, थुप्रो भन्दा पनि थुप्रो छ गाइस। पहिला चाहिँ म अब फेरि जानुपर्छ, स्कुलै जान्छु होला अहिले एकछिनबाट। पहिला चाहिँ रेडी हुन्छु, त्यहाँबाट चाहिँ कुरा गरौँ। मैले चाहिँ सबलाई उठाउनु मेरो चाहिँ आधा दिन हुने रहेछ। अब यहाँ फेरि एकजनालाई उठाउनु पर्ने छ, को भन्नु त, one and only handsome son. ओ हो उठ न, आमा अहिलेसम्म सुतेको सुतेको गर्छ, कति बजिसक्यो? ए यस्तोहरू छ गाइस, यस्तो है गाइस। कति दिन बादमा जुत्ता लगाइ भएको छ आज हो। अब यो जुत्ता लगाएपछि यो जुत्ताले मलाई कहाँ कहाँ लाने हो। अब म माथि कहीँ जानुभन्दा जुत्ता लगाएपछि मेरो यो घोप्टे साथीभाइ त भेट्नु पऱ्यो कि कसो। यहाँ घोप्टे नम्बर 1, घोप्टे नम्बर 2, घोप्टे नम्बर कति हो 3, घोप्टे नम्बर 4, घोप्टे नम्बर 5। ल है एकछिन बसेको मात्रै केटाहरूसँग गफ गरेर गाइस 10:15 भएछ, अब 10:30 छुट्टी हो, लाग्नुपर्छ अब चाहिँ। अब यहाँबाट ट्याक्सी पक्रिनुपर्छ, सट्टै जानुपर्छ। मेरो बहिनी आयो कि भनेको त बोरा मात्रै लडाइरहेको रहेछ। निक्लेको बित्तिकै जाम भइहाल्छ, यो जामले मलाई ढिलो बनाउँछ। के कलर क्राउडेड छ गाइस हेर्नु। अब चाहिँ आइपुग्नु पुग्यो, तर अलिक ढिलो भयो। म चाहिँ यहाँ यिनीहरूलाई ल्याएर पनि आइसकेको। के के लेखेर तिमीहरूले?
सबै।
सबै चाहिँ के के सबै स्पेलिङ गर त, के के लेख्यो, के के को चाहिँ के के लेख्यो त्यसको?
पहिला पनि लेखेँ। HOUSE house, अन्त joker JOKE joker.
AR हुँदैन, लेखेन छ तिमीले।
ए JOKER joker.
तिमीले के लेख्यौ? लिजल तिमीले के लेख्यौ? यसले लेखेन रहेछ।
टेबल।
टेबलको स्पेलिङ गर त।
CH।
ए ल, कसले सिकायो तिमीलाई टेबलको स्पेलिङ चाहिँ सिएच?
मिस मामा।
विष्णु आमाले सिकाएको? थेत्तेरिका, यो विष्णु आमाले कस्तो सिकाउँदैछ यिनीहरूलाई? होइन, आज चाहिँ यिनीहरूलाई भक्कु घुमाइ, आज चाहिँ यिनीहरूलाई भक्कु हिँडाइदिएको नि मैले।
म्यामले
सधैँ गाडीमा आउँदा यसो हिँडाउँदै गर्नु पऱ्यो नि नानीहरूलाई। आज चाहिँ यिनीहरूले मलाई हत्तु खेलायो नि गाइस गरममा। आम्मामा, उसको आइसिडिएस देखाउँदैछ। कहाँ हो?
होइन।
पुरानो यादहरूलाई पनि ताजा गराइदिएको। यसरी हिँडाउँदै ल्यायो नि नानीहरूलाई पनि राम्रो हुन्छ नि। आइसिडिएसको म्याम भेट्न आएको अरे यहाँ भनेको माथिको माथि भन्दैछ। होइन माइन, यहाँ हो।
माथि हो साँच्ची। यस्तो ए हाम्रोमा डर हुँदैन,
अब लैन
दैलो हुँदैन हाम्रोमा।
डोर छ, भेट्न आएको अरे, बिचरा भित्र पढाउँदैछ नि त। आइपुग्यो घर। के विष्णु आमाले कस्तो पढाएर टेबलको स्पेलिङ गर्छ त?
तपाईँले अन्त टेबलको त सीबाटै आउँछ भनेको।
त्यहाँबाट सीबाट आउँछ टेबल।
सीबाट आउँदैन। ए
अर्को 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 पनि भन्छ। कसले सिकाएको भनेको विष्णु आमाले अरे टेबलको
सीबाट आउँछ अरे।
मलाई टेबलको
सीबाट लेखिस् तिमीले?
टेबल।
लेख्यो लेख्यो होला कि कन्फ्युज भएको सीबाट भन्दैछ यिनीहरूले। कसले सिकाएको? विष्णु आमाले भन्दैछ। ल गाइस, अब यिनीहरूको काम एक चरण काम चाहिँ सक्यो मेरो भन्दा पनि फेरि यो त्यो हुन्छ नि त। हो। ल त गाइस, अब चाहिँ मेरो काम साम सकेर पनि गाडीमा पसेको छु। Bye bye, see you soon ल ब्रदर। ल अन्त चाहिँ अब हेरौँ अब यो समयको भर यो घाम, आमामा कसम भनेको घामले चाहिँ नि यस्तो डरलाग्दो च्याप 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 भइरहेछ हात नि गाइस। त्यो चाहिँ फेरि आइपुग्यो, गाडीबाट चाहिँ निक्ल्यो। यहाँ केटालाई नुहाइदिउँ भनेको आज अब नुहाउँछु कि नुहाउँदैन भनेर गफ मात्रै दिएको।
हामी
त्यसो हल्का म आज चाहिँ हामी यो यसलाई घुमाउनु ल्याएको। त्यो नाम के अरे भाइ?
मोहन।
ए मोहन रहेछ, मोहन।
मोहन हो नि त, मोहन। आज यसो भिडियोमा मेन्सन चाहिँ हान्ने, अरू जेसुकै नगरे नि भिडियोमा के हान्दैन।
ल ल ल ए ल ल ल हान्छु नि। के आउँछ यो खोला हेर्नु न, नाली जस्तो भइरहेको थियो, आज त पक्कै खोलै भएछ। अब यहाँ चाहिँ गाइस किन आएको भन्दाखेरि तपाईँहरूले अलिक घरको सबै काम अलिअलि काम थियो त्यो पनि सकिएछु। यहाँ चाहिँ दिपेशको च्यालेन्ज स्यालेन्ज बनाउने हो, त्यहाँबाट यताउता केही न केही हुन्छ गाइस, जुट्दै गर्नुहोस्। हिजो आज त कुनै कस्तो लाग्छ गाइस, कोही कोही बेला यस्तो सोच्छु कि मान्छेकोमा पैसा नहुनु चाहिँ जस्तो ठुलो केही होइन जस्तो गाइस। अब पैसा नभए पनि पैसा जोगाउनु चाहिँ नसक्ने होइन। अब जस्तो मै एउटा इक्जाम्पल, अब मेरोमा पैसा हुँदैन, अलिअलि हुन्छ त्यो म प्लाटपुर सकिदिइहाल्छु, खासै राख्नु चाहिँ पर्दो रहेछ। जस्तो कसैलाई अब कसैलाई चाहेको बेलामा दिनु सक्दिनँ नि, कस्तो लाग्दिन्छ गाइस, दिनु मन हुन्छ तर पैसा हुँदैन। फेरि त्यो फेरि यस्तो हुन्छ गाइस, दिनु सक्ने बेला फेरि यस्तो हुन्छ, यसकोबाट यति लोग्यो, उसकोबाट यति लोग्यो, यसलाई यति दिनु छ त्यति दिनुपर्छ। अब मलाई पनि इच्छा त छ नि गाइस दिनु, सक्दिनँ के गर्नु होइन। त्यो सुन्दा अचम्मै लाग्छ गाइस मलाई, त्यो कुराले एकदम मलाई अनकम्फर्टेबल हुन्छ कि जिउनै साह्रो पर्दैन ला भन्ने हुन्छ होइन। त्यस्तो चाहिँ अब सोचाइमा एभ्री आउँछ, ओभर थिङ्किङ हुन्छ, तर म मान्दिनँ त्यस्तो कुराहरू, छैन त छैन नि त होइन। ए गाइस अस्ति धान रोप्नु आएको त ला, धान त अस्ति नै रोपिसकेछ ल हो।
रङ साइड
यहाँ म खासै धान रोप्नु आएको गाइस, अब धान त होइन अब मार्छ होला अब यहाँ पस्यो भने त किल गरिदिन्छ, किल हानिदिन्छ।
गाडीहरू भाइबारेमा।
ल है गाइस त्यहाँ पर गएको धान रोपेछ, त्यहाँ च्यालेन्ज भएन। र चाहिँ अब यहाँ आएको हामी हो, अब यहाँ चाहिँ मजाले गरिन्छ, त्यहाँबाट फेरि हेरौँ कहाँ हुन्छ, घरतिरै लाग्नुपर्छ किनभने चाहिँ अब अनि पर्न। ल गाइस अब चाहिँ च्यालेन्ज स्यालेन्ज भयो, यहाँ हल्का घाइते पनि भयो नि त, यहाँनिर टक्कै उइसो मनको टाउकोले टङ्गै यहाँ लाग्यो। अब यो सबैजना हामी लाग्दिएको पनि हो बिस्तारै बिस्तारै, किनभने त आकाशले जा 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 भन्दै थियो गाइस। आज त त्यस्तो केही गर्नु पाएन है, यताउता उता नानीको इक्जाम थियो, स्कुल ल्याउँदा ओर्दा दिन पनि गयो। अब 4हरू बजिहाल्यो, घर पुग्दा त 5हरू बज्छ है। तर बाटोमा के हुनेछ जुट्दै गर्नु। दिवेशले सुन पो भेट्यो क्या, त्यति गाडी दिने जोस चलेछ त्यहाँबाट। ल त गाइस अहिले चाहिँ कहाँ आइपुग्यो भने दिपेशको त्यहाँ, अब दिपेश चाहिँ यहाँ घरतिर टुई हो। ल बाई बाई, ल गुड मर्निङ।
A good morning.
ल गाइस उसकोमा त जहिले पनि गुड मर्निङै हुँदो रहेछ हो। ल गुड मर्निङ। अब चाहिँ बाइपास आइपुग्यो हामी, अब अलमोस्ट घर पुगिसकेको छु म। ल त गाइस घर पनि आइपुग्यो है गाइस। आज त त्यस्तो भ्लग गर्नु पनि मनै कुन कस्तो भइरहेको छ गाइस हो, त्यस्तै छ है गाइस। अन्त आज त्यस्तै भएको है मनको कुरामै। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है गाइस। केही गल्ती भएन मलाई माफ गरिदिनुहोस् है। भोलि बिहान फेरि आउँछु नयाँ जोस र नयाँ उमाङ लिएर। Bye bye.